नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी प्रधानमन्त्री ओलीको भारत भ्रमणमा केन्द्रित छौँ। प्रधानमन्त्री ओली अहिले दिल्लीमा व्यस्त छन्। उच्च राजनीतिक भेटघाट र सहमति उनले गरिसकेका छन्। ओली अहिले अग्नि परीक्षामा छन्। भारतसँगको अडानका कारण ओलीको भिन्दै छवि निर्माण भएको छ। कुनै बेला भारतसँग निकट मानिन्थे ओली। महाकाली सन्धि गर्न एमालेमा निर्णायक भूमिका निर्वाह गरेका ओलीले अहिले सन् 1950 को सन्धि पुनरावलोकनको प्रस्ताव गरेको बताइएको छ। पटक पटक विवादमा आइरहने 1950 को सन्धिमा आखिर के छ, यो हेर्नुहोस्। 6 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली विभिन्न भेटघाटमै व्यस्त छन्। प्रजातन्त्र दिवसको अवसर पारेर भारत भ्रमणमा निस्किएका ओली आफ्नो जन्मदिन पनि भारतमै मनाएका छन्। कुनै बेला भारतका निकट मानिएका ओली प्रधानमन्त्री हुने समयमा भारतसँगको सम्बन्धमा उनको सम्बन्ध र देशकै सम्बन्धमा दरार उत्पन्न भएको थियो। यही बिग्रिएको सम्बन्ध सुधारका लागि आफ्नो भ्रमण केन्द्रित हुने बताएका ओलीले भारतमा राम्रै सम्मान पाए। भारतको भित्री स्वार्थ त छर्लङ्ग भएको छैन, तर प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा देखिएका गतिविधिलाई आधार मान्ने हो भने ओलीले व्यक्तिगत साथै दुई देशबीचको सम्बन्ध सुधार्ने अवसर भने पाएका छन्। प्रधानमन्त्री ओलीको यो भ्रमणले दुई देशबीच विगत केही महिना यता चिसिएको सम्बन्ध सुधार हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्री ओली भारत भ्रमणमा जानु पूर्व उनले राष्ट्रलाई घात हुने कुनै सन्धि सम्झौता नगर्ने प्रष्टीकरण दिएका थिए। दुई देशबीच चिसिएको सम्बन्ध अझै पनि सामान्य अवस्थामा फर्किन नसकेको अवस्थामा दीर्घकालीन सन्धि सम्झौता गर्न नहुने राजनीतिक विश्लेषण भइरहेका छन्। तर पनि दुई देशबीच सुधार गर्नुपर्ने र टुङ्गो लगाउनु पर्ने धेरै मामिलाहरू लामो समयदेखि थाँतिरहेका छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणका क्रममा सन् 1950 को सन्धि पुनरावलोकन गरेर दुई देशीय सम्बन्धलाई पुनर्वासित गर्नुपर्ने आवश्यकता रहेको जानकारहरूको भनाइ छ। प्रधानमन्त्री ओलीले भारत भ्रमणका क्रममा सन् 1950 को सन्धि पुनरावलोकनको प्रस्ताव गरेको बताइएको छ। हुन त प्रधानमन्त्री ओली भारत भ्रमणमा जानु पूर्व उनका राजनीतिक सल्लाहकार विष्णु रिमालले सन् 1950 को सन्धि पुनरावलोकनको प्रस्ताव गर्ने बताएका थिए। त्यसका लागि नेपालले प्रबुद्ध समूह समेत बनाइसकेको छ।
भारतीय प्रधानमन्त्री श्री मोदीजी आउँदाखेरि नै एउटा चाहिँ प्रबुद्ध वर्गको समूह बनाउने भनेर चाहिँ प्रबुद्ध व्यक्तिहरूको समूह बनाउने निर्णय भएको थियो। त्यसअनुसार हामीले आफ्नो तर्फबाट चारजना तोकिएकै सङ्ख्याको चारजना व्यक्तित्वहरूलाई प्रबुद्धहरूको समूह बनाइसकेका छौँ। डाक्टर भेषबहादुर थापादेखि डाक्टर राजन भट्टराईसम्म चारजना साथीहरू हुनुहुन्छ त्यसमा। त्यो भइसकेपछि त्यो समूहले भारतको त्यो टिम बनिसकेपछि जोइन्टली काम गर्ने हो। यसले संयुक्त रूपमा 1950 को सन्धि भन्नुहोस् अथवा कुनै पनि सन्धि सम्झौताका बारेमा त्यसले मूल्याङ्कन गर्छ। त्यसले 2 वर्ष टाइम लिन्छ, त्यसमा हामीले प्रवेश गर्नै परेन। दुवै देशले बराबर बजेट छुट्याउँछन् यसमा। हामीले पनि 1 करोड छुट्याउँछौँ, भारतले पनि 1 करोड छुट्याउँछ। त्यसपछि यो प्रबुद्ध समूहले आवश्यक पर्ने अनुसार विज्ञहरूलाई हायर गर्न पनि सक्छ, सल्लाह लिन पनि सक्छ। धेरै गृह कार्य हुन्छन्, 3-3 महिनामा त्यो भ्रमण उहाँहरूको टोलीको आदान प्रदान पनि हुन्छ, संयुक्त बैठकहरू पनि हुन्छ, यी जम्मै कुराहरू छन्। त्यसो भएकोले त्यसमा प्रवेश गर्नै परेन। प्रवेश गर्न नपर्न साथै प्रधानमन्त्रीज्यूको भ्रमणमा कहिलेकाहीँ विवादमा आउने, यो विषयमा के गर्यो, यसमा बोल्यो बोलेन भन्ने जस्ता कुराहरू चाहिँ आफै त्यतिकै यसलाई थाँती राख्दा भइ नै हाल्यो। जस्तो कहिलेकाहीँ मिडिया पनि मैले सुन्दैछु कि 1995 मा चाहिँ मेरै आफ्नै पार्टीको तत्कालीन अध्यक्ष श्रद्धेय मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ चाहिँ भारत भ्रमण जाँदाखेरि भारतसित रहेका मैत्री सन्धिहरूको पुनरावलोकनको बारेमा कुरा उठेको थियो। अहिले मेरै दलको चाहिँ अर्को नेता प्रधानमन्त्री भइरहेको बेलामा त्यो विषयले पूर्णता पाउँछ कि पाउँदैन भन्ने जिज्ञासा पनि मिडियामा आएको मैले देख्छु। अब मैले यसमा के स्पष्ट पार्नुपर्छ भने अब यसको लागि त अहिलेको प्रधानमन्त्रीज्यूले धेरै त्यहाँ चर्चा गर्नै पर्दैन, किनभने दुवै देशको प्रधानमन्त्रीको भेटघाटमा र दुवै देश सरकारको सहमतिमा हामीले प्रबुद्ध वर्ग बनायौँ। प्रबुद्ध वर्गको समूह, प्रबुद्ध व्यक्तिहरूको समूहले यसलाई निर्णय निष्कर्षमा लैजान्छ। 2 वर्षमा हामीलाई टुङ्गिहाल्छौँ।
नेपाल भारतको सम्बन्ध समयानुकूल बनाउन गत पुस 29 गतेको मन्त्री परिषद बैठकबाट ग्रुप अफ इमिनेन्ट पर्सन गठन गरेको थियो। विज्ञ समूहमा पूर्व राजदूत भेषबहादुर थापा, सूर्यनाथ उपाध्याय, कुलचन्द्र गौतम र सांसद राजन भट्टराई रहेका छन्। यो समूहले सन् 1950 को सन्धिसहित नेपाल र भारत बीचका विभिन्न सम्झौता र द्विपक्षीय सम्बन्धको अध्ययन र विश्लेषण गरेर प्रतिवेदन तयार गर्ने बताइएको छ।
प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्तामा सन् 1950 को सन्धि पुनरावलोकनको प्रस्ताव गरेको बताइए पनि मोदीले कस्तो प्रतिक्रिया जनाए खुलेको छैन। सन् 1950 को सन्धि बेला बेलामा चर्चामा आउने गर्छ। त्यसको पुनरावलोकन गर्नुपर्ने आवाज पनि उठ्दै आएको छ। यो आवाज नेपालमा मात्र होइन, भारतमा पनि उठ्दै आएको जानकारहरू बताउँछन्।
1950 को सन्धिको कुरा उठ्यो क्या त्यहाँ। त 1950 को सन्धि उठ्दाखेरि 1950 को सन्धिको विरोध नेपालमा मात्रै भएको छैन, त्यसको विरोध भारतमा पनि भएको छ।
छैन।
1986 मा 19 जना मान्छे कालिम्पोङको मेला ग्राउन्डमा 1950 को सन्धि जलाउने नाममा जलाउने आन्दोलन गर्दाखेरि 19 जना केटाकेटी महिला लगायत मान्छेहरूको शहादत भयो। भारतको पश्चिम बङ्गालको दार्जिलिङ जिल्लाको कालिम्पोङ सब डिभिजनमा त त्यही सन्धिको विरोधमा। त्यसैले त्यो सन्धिले पिरोलेका मान्छेहरू, त्यो सन्धिमा केही चाहिँ संशोधन हुनुपर्छ भन्ने मान्छे सबैतिर छन्, मतलब यताउता भारत नेपाल दुवैतिर छन् र भूगोलसँगै नेपाली मतलब भारतीय भएका छन् नेपाली भाषीहरू, होइन?
हो,
त हामीले उनीहरूको बारेमा चासो किन नलिने, हामीले उनीहरूको बारेमा सोधपुछ किन नगर्ने?
नगर्ने
जब उनीहरूलाई मेघालय या नागाल्यान्ड या मिजोरमबाट उनीहरूलाई लखेटिन्छ भने, उनीहरूमाथि चाहिँ ज्यादती हुन्छ भने, जति हाम्रै जस्तो भाषा बोल्ने पूर्वज एउटै भएको त्यसको परिणाम आज हामीले देख्यौँ नि त।
अथवा गोर्खाल्यान्डको कुराहरू आइरहेको छ। तर ती
उता भात खाएर उता सुतेर यता चाहिँ आगो लाउन आउने कामहरू भयो, होइन?
यो त चाहिँ आन्दोलन गर्ने।
त्यसैले कुरा के भने यदि कोही मान्छेलाई यो नेपालप्रति ममता छैन, नेपालप्रति सेन्स अफ बिलोङ्गिङ छैन भने उसलाई नेपालमा केही राइट पनि छैन, होइन? मान्छे कोही अघि कोही पछि आयो होला, त्यो कुरा अहिले उठाउने कुरो भएन। सबै नेपाली भयौँ, आज नेपालमै परवरिस गरेका छौँ सबैले। अब सबैलाई नेपालमै उभिने बोल्ने नेता हुने सबै अवसर प्राप्त भएको छ।
नेपाल र भारतबीच सन् 1950 जुलाई 31 मा 10 बुँदे शान्ति तथा मैत्री सन्धि भएको थियो। सो सन्धिमा नेपालका तर्फबाट तत्कालीन प्रधानमन्त्री मोहन शमशेर जबरा र भारतका तर्फबाट तत्कालीन नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर प्रसाद नारायण सिंहले हस्ताक्षर गरेका थिए। दुई देशबीचको सो सन्धिलाई असमान भन्दै कतिपयले यसलाई खारेज गर्नुपर्ने आवाज उठाइरहेका छन् भने कतिपयले पुनरावलोकन गर्नुपर्ने बताइरहेका छन्। 1950 को सन्धि पुनरावलोकन गर्ने कुरा भनेको संशोधन भन्ने बुझ्न सकिन्छ, तर यो सन्धिमा संशोधनको कुनै व्यवस्था छैन, बरु खारेज गर्न सकिने प्रावधान राखिएको छ। सन्धिको 10औं बुँदामा एक वर्षको समय राखेर खारेज गर्न सकिने प्रावधान रहेको छ। नेपालमा बेला बखत चर्चामा आइरहने सन् 1950 को सन्धिमा आखिर के छ? सन्धिको पहिलो बुँदामा यस्तो उल्लेख छ, नेपाल सरकार र भारत सरकारका बीच अटल शान्ति र मित्रता रहनेछ। दुवै सरकारले परस्परमा एकले अर्काको पूर्ण राज्य सत्ता, राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्छन्। त्यस्तै दोस्रो बुँदामा यस्तो उल्लेख छ, कुनै राष्ट्रसँग ठूलो खलबल वा फाटो पर्न आई त्यसबाट दुई सरकारको बीचमा रहेको मैत्रीको सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्छन्। त्यस्तै सन्धिको तेस्रो बुँदामा भनिएको छ, कर्मचारी वर्गहरूसहित प्रतिनिधिहरूद्वारा परस्परमा प्रचलित अन्तर्राष्ट्रिय सम्बन्ध राजदूत स्तरीय राख्न मन्जुर गर्छ। त्यस्तै चौथो बुँदामा दुवै सरकारले परस्परमा कन्सुलेट जनरलहरू, कन्सुलेटहरू, भाइस कन्सुलेटहरू, अरू प्रकारका कन्सुलेट र प्रतिनिधिहरूको नियुक्ति मन्जुर भएका सहर, बन्दरगाह र अरू स्थानमा निवास गर्नेछन्। सन्धिको पाँचौं बुँदा विरोधाभासपूर्ण छ। यही बुँदाका कारण सन्धि पुनरावलोकन गर्न आवश्यक रहेको बताइँदै आएको छ। असमान भनिएको सन्धिको पाँचौं बुँदामा यस्तो छ, नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी नेपालको सुरक्षाको निमित्त चाहिने हात हतियार, कलपूर्जा, गोलागट्ठी, खरखजना, मालसामानको पैठारी गर्ने अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्तलाई चालु गराउने कारबाहीको तय गर्नेछन्।
यो बुँदाले नेपालको सुरक्षा मामिलामा भारतीय संलग्नताको व्यवस्था गरी नेपाललाई आवश्यक सैन्य सामग्रीको आपूर्तिमा भारतको परामर्श आवश्यक हुने प्रावधान राखिएको छ। 2045 र 46 सालमा चीनबाट हतियार ल्याउँदा भारतले नेपाल विरुद्ध आर्थिक नाकाबन्दी समेत गरेको थियो। त्यस्तै अर्को विवादास्पद प्रसङ्ग सन्धिको छैठौं र सातौं बुँदामा रहेको छ। सन्धिको छैठौं बुँदामा यस्तो उल्लेख छ: भारत र नेपालको छिमेकी मैत्रीभावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका आदर्श सरकारका रैतीलाई आफ्नो मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ। त्यस्तै सातौं बुँदामा नेपाल सरकार र भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफिर गर्न र अरू त्यस्तै प्रकारका विशेषाधिकारका विषयमा पारस्परिक तौरले समान विशेषाधिकार लिनलाई कबुल गर्छन्। सन्धिको छैठौं र सातौं बुँदाले एकअर्का देशको नागरिकलाई विशेषाधिकार दिने प्रावधान राखिएका कारण नेपालमा भारतीयहरूको आवागमन अनियन्त्रित हुने र तिनको संख्या अनिश्चित हुँदै आएको सन्धिको विपक्षमा रहेकाहरूको विश्लेषण छ। सन्धिको अन्य बुँदा यस्ता छन्। जहाँसम्म यहाँ भए गरिएका कुराहरूको सम्पर्क छ, ती सबैमा यो सन्धि पत्रले भारतको तर्फबाट ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा भएका अघिका सब सन्धिपत्र, स्वीकारपत्र, कबुलियतनामाहरूलाई खारेज गर्छ। हस्ताक्षर गरिएकै मितिदेखि यो सन्धि लागू गरिनेछ। यो सन्धि कुनै एक मुलुकले एक वर्षे भाखा दिई सो सन्धि पत्रको अन्त्य गर्न नखोजेसम्म जारी रहनेछ। 2 वर्षअघि 23 वर्षपछि बसेको परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको बैठकमा सन् 1950 को सन्धि पुनरावलोकन गर्ने सम्झौता भएको थियो। नेपालका तर्फबाट प्रबुद्ध वर्ग समेत गठन भइसकेको अवस्थामा भारतले भने ढिलासुस्ती गरिरहेको छ। प्रधानमन्त्री ओली भारत भ्रमणका क्रममा सो सन्धि पुनरावलोकनको प्रस्ताव गरेको भनिएको अवस्थामा भारतले कस्तो भूमिका निर्वाह गर्छ चासोका साथ हेरिएको छ। सन् 1950 को सन्धिका विषयमा भारत मौन छ। यद्यपि उसले समीक्षा गर्ने भनेर यसअघि नै सम्झौता गरिसकेको छ। प्रधानमन्त्री ओली भारतको ऐतिहासिक भ्रमणमा छन्। ऐतिहासिक यस अर्थमा कि नाकाबन्दीपछि उनी भारतमा पुगेका छन्। देशलाई हायल कायल पारेको र नाटकीय रूपमा फेरिएको देखिएको भारत भ्रमणलाई धेरैले नजिकबाट निहालिरहेका छन्। कूटनीतिमा देखिने एउटा पक्ष हुन्छ, नदेखिने भित्री पक्ष बेग्लै हुन्छ। कम्तीमा ओलीको भित्री पक्ष अर्को नहोस्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।